छोरी यस्तो छ, जस्तो हाम्रो नेपालमा छ नि रजबीज तेज भन्छ नि, सपुत्र जन्मिएको बालेन शाह एउटा हो। जस्तै बालेन शाह जस्तो हाम्रो हर ठाउँमा एउटा जिल्लामा एउटा जन्मियो भने नि यो भ्रष्टाचार, यो नराम्रा काम, यो चाहिँ नि जुन हो शोषकहरू सबै साइड लाग्छन्। यो के भयो त भन्दा आफ्नो घरमा चाहिँ नि आफैले चाहिँ बिरालो थुनेर बाघ मारे जस्तो चाहिँ नि नेताले गरेको कारणले गर्दा बालेन शाहलाई चाहिँ नि नराम्रो सोचे मात्रै हो, तर नराम्रो काम गरेको छैन, अवरोध छैन। यो जति मान्छेले अवरोध देखे नि, यो चाहिँ विरोध गर्नेले अवरोध गरे, तर यसले पोजिटिभ काम गर्यो भनेर खुट्टा तानेका हुन्। उसलाई सपोर्ट गर्ने तपाईँ हुनुहुन्छ, म छु, हाम्रो जति सकारात्मक मान्छेहरू चाहिँ उहाँ पक्ष नै हुनुहुन्छ। उहाँले जति चाहिँ प्रकृतिलाई नमासौँ, प्रकृतिलाई जोगाउँ र भ्रष्टाचारलाई चाहिँ हराउँ भन्ने चाहिँ उहाँको न्याय हो। उहाँले गरेको काम गुड छ। जस्तै पृथ्वी नारायण शाहको आदि हंस उहाँले लिएर आउनु भएको छ। अहिले पृथ्वी नारायण शाह हुनुहुन्न भन्छौँ नि, तर पृथ्वी नारायण शाहको आदि अंश लिएर उहाँले आउनु भएको छ। अधिकृत उहाँबाटै हुन्छ क्या अब नेपालमा। मौरीको घारभित्र पनि भाट मौरी भन्ने हुन्छ। रानु मौरीलाई भाट मौरीले छेकेर बाहिरबाट ल्याएको कुट र मह खाने भाट मौरी भनेको यो अहिले भ्रष्टाचार, यो नेता, काङ्ग्रेस, एमाले, प्रजातन्त्र यी सबै मिलेर जुन हो रानु मार्न खोजेको हो, तर रानु कहिले पनि मर्दैन। बरु रानु ठाउँ सरेर चाहिँ नि उसले घार खोज्छ, मौरी उसले बचाउँछ। केही पनि भएको होइन। आफ्नै स्वास्नी जति राम्रो भए पनि आफ्नै स्वास्नी नराम्रो देखेर पर नारी अर्कालाई सारी किनेर रमाइलो गर्न खोजेको जस्तो हामीले चाहिँ दुःख गरेको चाहिँ नि रस ल्याएर धुती राखेका थियो, यो नपाउने भएर मात्रै हो, अर्थ केही पनि होइन।